All is well that ends well. Balendra शाहले जित्नै सक्दैनन् पनि भन्न सकिन्छ। ओह्रालो गतिको यो अभिव्यक्ति हो। केपी ओली अहिले दो बाटोमा उभिएका छन्। हामी एक्लै काफी छौँ। गलगाँड गरेर यस्तो भएको हो कि चितवनमा रेणु दाहालको विजय भएन भने उनमाथि झन् धेरै चोट हुन्छ। यो मुतको न्यानो प्राप्त गर्ने तत्कालमा फाइदा हुन सक्ला प्रचण्डलाई उनले ताने भने गठबन्धन तोडेर नयाँ समीकरण बनाउने केपी ओलीको एउटा भाग। त्यो गठबन्धनमा लाग्ने नेताहरू कुनै न कुनै किलोसँग जोडिएका बाँधिएका छन्। डेमोक्रेटिक वर्ल्डका नेताहरू हो, शक्तिहरू, हामीलाई तपाईँहरू हामीलाई किन सहयोग गर्नुहुन्न भनेर उनले आह्वान गरेका थिए। यो अपवित्र गठबन्धन हो। लौरोको उम्मेदवारले जुन तहल्का मचाइरहेका छन् होइन, त्यो बढी देश विदेशमै पनि एउटा चर्चाको विषय हो। गुन्डागर्दी तन्त्र सत्तातन्त्रमा परिणत भएको छ कि तत्कालै त्यही परिवर्तन हासिल गरिहाल्ने स्थिति देखिँदैन।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका मूर्धन्य व्यक्तित्व नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। सीपीजी, स्वागत छ।
हो, धन्यवाद।
चुनाव भयो, परिणाम आइराखेका छन्, कतै आउने क्रम बाँकी छ, कतै अग्रता छ, कतै पराजयको सङ्केत पनि छ। समग्रमा चुनाव कस्तो भयो, कस्तो रह्यो र यो चुनावले दिएका परिणामहरूलाई तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त।
अब पहिले वास्तवमा भन्ने हो भने अब हुन त यो स्थानीय तहको निर्वाचन गर्ने चुनाव हो। यसले जनताका निकटतम समस्याहरू, स्थानीय विकास निर्माणका समस्यालाई सम्बोधन गर्ने यी निकायको काम हो। र दोस्रो कुरा, यस्तो चुनावमा भाग लिनेहरूले जनतासँगको आफ्नो सम्बन्धलाई कायम राख्छन्, अगाडि बढाउँछन् होइन। यो यसको दुईवटा प्रपोज हो। यस्तो भएकोले नै हामीहरूले यो चुनावमा भाग लिएका हौँ। यद्यपि राष्ट्रमा घनघोर समस्याहरू छन् होइन, देशमा पटक पटक भएका सरकारका कुशासनले गर्दा देश गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अब यो बेथिति, अव्यवस्था, असुरक्षा आदिमा फँसेको छ। साथसाथै 7 साल, 46 साल, 63 सालका प्रजातान्त्रिक आन्दोलनसँग मिसिएर आएका विदेशी बाह्य प्रभाव र हस्तक्षेपहरू थुप्रिएर नेपालमा विदेशी हस्तक्षेप चर्केको छ। त्यसमाथि अहिले संयुक्त राज्य अमेरिकाले चीनलाई घेर्नको निम्ति जुन हिन्द प्रशान्त रणनीति अघि सारेको छ, त्यसको अभिन्न अङ्ग भएको एमसिसी सँग दुईटा एमसिसीका सँग दुईटा परियोजना गर्ने सम्बन्धी सन्धिलाई पास गरेर नेपाल परोक्ष रूपमा संयुक्त राज्य अमेरिकाको सुरक्षा रणनीतिभित्र प्रवेश गरेको छ। अब व्यवहारिक रूपमा पनि हामीले देख्यौँ कि त्यसपछि नेपाल सरकारको नीति चाहिँ पश्चिम परस्थ हुँदै आएको छ। अब युक्रेन रुसको द्वन्द्वमा युक्रेनको पक्षमा उभिने, रुसको विरुद्धमा उभिने जस्तो देखिएको छ। त्यसपछि पटक पटक एमसिसीको त्यो कम्प्याक्ट संविधान संसदबाट माघ 15 2078 सालमा के पारित भएको थियो, अब लगातार घनीभूत ढङ्गले प्रतिनिधिमण्डलहरू आएका आइछन् होइन, आदि इत्यादि कुराहरू छन्। मैले यो एउटा प्रसङ्ग भने, तर मुख्य गरी यो चुनाव चाहिँ स्थानीय समस्या समाधान गर्ने भएको हुनाले यसले राष्ट्रका समस्याहरूलाई सम्बोधन नगर्ने भए पनि अघि भनेका दुईटा उद्देश्यकोमा कन्ट्रिब्युट गर्ने उद्देश्यले नेकपा माले पनि चुनावमा भाग लिएको हो। तर चुनाव चाहिँ तपाईँलाई थाहा छ, अब 72 सालमा संविधान आएपछि जुन यसलाई लोकतन्त्र भनिन्छ, यो लोकतन्त्र धेरै हिसाबले अधपतित हुँदै, विकृत हुँदै यो चाहिँ लुटतन्त्र, धनतन्त्र, गुन्डागर्दी तन्त्र, सत्तातन्त्रमा परिणत भएको छ कि। र यसकारण एक चुनाव प्रणाली झन् खत्तम छ। जुन ढङ्गको चुनाव छ यो सबै चुनाव नीतिको आधारमा भन्दा पनि चुनावमा जित्ने कुरा चाहिँ पैसाको आधारमा होइन, लाभ फाइदा सत्ता सुविधा प्राप्त हुने ठाउँमा नै मान्छेले मत गर्ने यो प्रवृत्ति छ। र जित्ने बहुसङ्ख्यक ठाउँमा जित्नेहरू चाहिँ प्राय छ राज्य शक्तिको दुरुपयोग, पैसाको खेल र यस्तै तिक्रोबाजीले मात्रै जितेका छन्। उनीहरूको नीतिको आधारमा जित्नेहरू बहुत कम छन् होइन। त्यसले गर्दा यो चुनाव पनि त्यस्तै होइन, पैसामुखी, सत्तामुखी, लाभ सुविधामुखी नै चुनाव हुन पुग्यो होइन। एकापट्टि यस्तो भयो र यसमा राजनीतिको आधारमा भन्दा अघि भनेका कुराहरूको प्रभावमा परेर मतदानहरू बढी भएका छन्। यसको साथसाथै अब त्यस्तो परम्परागत काहीँ कुनै निकास नदेख्नेहरूले यिनै विगतका देशमा गलत काम गर्ने यो या तोलाई नै उनीहरूले जनताले छान्न बाध्य भएका छन्। र केही ठाउँमाहरू चाहिँ भने केही स्वतन्त्र उम्मेदवारहरू अथवा यी ठुला दलका बागी उम्मेदवारहरू पनि उठेका छन् र यसरी धेरै ठुलै सङ्ख्यामा उठे र कतिपय ठाउँमा बागी उम्मेदवार विजयी पनि बनेका छन्, कतिपय ठाउँमा उनीहरूले ठुलो इम्प्याक्ट पनि दिएका छन्। अब कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले राम्रै भनौँ वर्चस्व कायम गरेका छन्। अब खास गरिकन राजधानी सहर काठमाडौँमा यसको मेट्रोपोलिटन मेयर पदमा जुन स्वतन्त्र उम्मेदवार लौरोको उम्मेदवारले जुन तहल्का मचाइरहेका छन् होइन, त्यो बढी देश विदेशमै पनि एउटा चर्चाको विषय हो। र देशमा अन्य विद्रोही बागी उम्मेदवार र स्वतन्त्र उम्मेदवारहरू यत्रो विघ्न उठ्नुले के बताउँछ भने विशेष गरिकन यी ठुला दलहरू जो सत्ता पक्षमा र विपक्षमा छन्, चाहे नेपाली काङ्ग्रेस, चाहे क्रान्तिकारी माओवादी, चाहे माधव नेपालको एकीकृत समाजवादी, चाहे प्रतिपक्षको नेकपा एमाले हुन्, यिनीहरूप्रतिको आस्था विश्वास चाहिँ घटिरहेको देखिन्छ, यिनीहरूप्रति अनास्था र विकर्षण बढिरहेको देखिन्छ। त्यसैको द्योतक हो कि यति धेरै स्वतन्त्र उम्मेदवार बागी उम्मेदवारहरू उठे, काहीँ जिते र काहीँ अग्रस्थानमै छन्। है काठमाडौँमा पनि स्वतन्त्र उम्मेदवारले लौरो चिन्ह बोक्ने उम्मेदवारले बालेन्द्र शाहले जित्नै सक्दैनन् पनि भन्न सकिन्न
बालेन्द्र शाह सकिँदैन। धरानमा पनि लौरोको चुनाव चिन्हमा हर्क साम्पाङ राई अग्रस्थानमा छन्।
छन्। भनेपछि यो यसले के बताउँछ भने यी जुन यो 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 अहिलेको यो लोकतन्त्रको क्षयीकरणको यसको ओह्रालो गतिको यो अभिव्यक्ति हो र यसलाई चाहिँ अरू सचेत राजनीतिक कर्मीहरू, चाहे उनीहरू कम्युनिस्ट हुन्, चाहे उनीहरू गैर कम्युनिस्ट वामपन्थी हुन्, चाहे उनीहरू प्रजातन्त्रवादी हुन्, चाहे उनीहरू राष्ट्रवादी हुन्, जो देशको यो दुरावस्थाबाट चिन्तित छन्, उनीहरूले यो जुन परिणाम छ, यी जुन स्वतन्त्र बागीहरूको जुन हैसियत उनीहरूले बनाएका छन्, यसलाई देखेर यसलाई उनीहरूले जनतामा यस्तो काम गर्ने जुन भनौँ न प्रवृत्ति र ऊर्जा पैदा भएको छ, त्यसलाई बुझेर र यो वास्तवमा यो कुहिसकेको सिस्टम, यो बेलायती प्रणाली र यी अहिले भएका यो संविधानले गरेका कैयौँ व्यवस्थाहरू जसप्रति जनताको ठुलो विरोध र आक्रोश पनि देखिरहेको छ, तिनीहरूलाई सम्बोधन गर्दै यी कुराहरूलाई बदल्ने क्रियाकलाप गतिविधि, राजनीतिक क्रियाकलाप गतिविधि बढाउनको निम्ति र यी खराब कुराहरूलाई टुङ्ग्याएर माने यिनीहरूलाई अन्त्य गरेर यी सबैको ठाउँमा सही कुरालाई स्थापना गर्दै देशको गतिमै दिशामै परिवर्तन गर्ने एउटा काम गर्न सकिने अवस्था छ, देखिएको छ। यसलाई परिवर्तन अपेक्षा गर्ने शक्तिहरूले, व्यक्तिहरूले बुझ्नुपर्छ र व्यवस्थित ढङ्गले साझा मुद्दाहरू कायम गर्दै, साझा विषयहरू कायम गर्दै, संयुक्त प्रयास गर्दै यो तात्कालिक परिवर्तनको निम्ति अगाडि बढ्नुपर्छ। मैले तात्कालिक परिवर्तन भनेर किन शब्द उल्लेख गरेको भने अहिले परिवर्तन गरेर तत्कालै जस्तो भनौँ कम्युनिस्ट भाषामा आमूल परिवर्तन भनेर जसलाई जरै उल्टाउने परिवर्तन भनिन्छ, त्यस्तो परिवर्तन जसको ठोस रूप भनेको जनगणतन्त्रको परिवर्तन भन्न सकिन्छ होइन, तत्कालै त्यही परिवर्तन हासिल गरिहाल्ने स्थिति देखिँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति त्यसको निम्ति प्रतिकूल नै छ। र हिजो 52 सालमा माओवादीले त्यो काम सुरु गर्दा जति अनुकूलता थियो त्योभन्दा पनि धेरै प्रतिकूलता छ अहिले। र अहिलेको भन्दा बढी अनुकूलता भएको 52 सालको माओवादीको आन्दोलन त असफल भयो, ऊ आफ्नो लक्ष्यमा जनगणतन्त्र ल्याउने लक्ष्यमा पुग्न सकेनन्। यद्यपि त्यो पार्टीले किन पुग्न सकिएन भनेर समीक्षा गरेको छैन, त्यसको कारण अगाडि सारेको छैन र त्यो केही आफ्ना नीतिको कारणले त्यो असफलता भएको भयो भने, भएको थियो भने ती नीतिलाई अगाडि सारेर त्यही लक्ष्यको निम्ति उनीहरूले कार्यरत हुनुपर्ने, त्यसो पनि गर्न सकेका छैनन्। र त्यो नीति जति गर्दा पनि त्यो हतियारको बलले तत्कालै जनगणतन्त्र कायम गर्न सकिने थिएन, परिस्थितिले राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय परिस्थितिले त्यो दिने थिएन भने 52 सालमा 50 सालमै त्यो नीति किन लियो, त्यसमा पुनर्विचार गर्नुपर्थ्यो, उनीहरूले आत्मालोचना गर्नुपर्थ्यो र नयाँ ढङ्गले अगाडि बढ्नुपर्थ्यो, त्यो पनि उनीहरूले गरेका छैनन्। त्यसले गर्दा त्यसले गर्दा नि कुनै उनीहरूले 10 वर्ष लडेर पनि तोकिएको अगाडि सारिएको लक्ष्य उनीहरूले प्राप्त गर्न सकेनन् र त्यसको समीक्षा गरेर के गर्नुपर्ने हो त्यसको भनौँ न वस्तु आधारित विश्वासिलो निष्कर्ष पनि निकाल्न नसकेको हुनाले माओवादी आन्दोलन चिराचिरा परेको छ।
होइन सिपिजी, यो सैद्धान्तिक कमजोरी, राजनीतिक कमजोरी, दूरदर्शिताको अभाव, यी सबै कुराले को कहाँ पुगे, दलको पोजिसन कस्तो रह्यो, दललाई हेर्ने दृष्टिकोण कस्तो भयो, जनताले कस्तो परिणाम खोजेर कस्तो खालको स्थिति देखाइदिए भन्ने कुराको एउटा झलक तपाईँले भन्नुभयो, स्वतन्त्र उम्मेदवारहरूको चित्रण गरिदिनु भयो, त्यो समीक्षा गर्नुभयो।
तर
तर एउटा अहिले एकदमै चर्को रूपमा उठिराखेको विषय यो गठबन्धनभित्र घात प्रतिघात भयो, यो हामीलाई भोटर मात्रै बनाइयो भन्ने एक खालको माधवजीहरूको रुवाबासी अहिले सुन्न थालिएको छ। झलनाथजीले अब वाम एकताको कुरा गर्न थाल्नु भएको छ एकातिर, अर्कातिर गठबन्धनले जुन खालको न्यूनतम कार्यक्रम बनाएर गए एमाले विरुद्ध, त्यो खालको परिणाम चाहे जस्तो स्थितिमा उनीहरूले कसैले पनि प्राप्त गरेको महसुस गरेका छैनन् नेताहरूले। त यस्तो बेला यो गठबन्धनको सबैभन्दा बढी फाइदा कसलाई भयो र अब गठबन्धनको स्थिति, यी आम प्रतिक्रियाहरू, गठबन्धनवालाका प्रतिक्रियाहरू हेर्दा गठबन्धनको स्थिति कस्तो देखिन्छ बताइदिनुहोस् त। यसको फाइदा कसले लियो र यसको अब स्थिति कस्तो देखिन्छ?
मैले पहिले यो गठबन्धन नै के हो, यो के चरित्रको हो भन्ने अलिकति चर्चा गरौँ थोरै मात्रै, होइन। वास्तवमा यो 2000 कति 77 सालको पुस 5 गते केपी ओलीले संसदको विघटन गरे, होइन। त्यो विघटन चाहिँ त्यो पार्टी त्यस बेला नेकपा नामधारी जुन पार्टी थियो त्यो पार्टीभित्रको भनौँ विवाद द्वन्द्वले को एउटा त्यो विकृत अवस्थामा पुग्दा अब आफ्नो राजनीतिलाई रक्षा गर्ने एउटा कठिन कामको निम्ति केपी ओलीले भनौँ न संसद विघटन गरेर चुनावमा जान खोजेको देखिन्छ। र मैले चाहिँ त्यसबेलै पनि त्यसलाई संविधानसँग मेल नखाने हो, संविधानले यसलाई कसरी व्याख्या गर्छ उसले उसको व्याख्यालाई पर्खन्छौँ भन्यो। हामीले त्यसको समर्थन पनि गरेनौँ, त्यसको विरोध पनि गरेनौँ। किनभने हामीले देखिरहेका थियौँ कि अब यो संविधानले संसदीय परिपाटी भने पनि संसदीय परिपाटीमा अब प्रधानमन्त्रीको अधिकार चाहिँ पुरा खोज्ने र सांसदहरूको अधिकार चाहिँ बढाउने जुन काम गर्यो त्यसले असन्तुलनको स्थितिमा त्यो घटनाहरू भएको देखिन्छ। र आफ्नो राजनीतिलाई पार्टीभित्रको गुटबन्दीबाट बचाउने क्रममा उनले आँखा भनौँ त्यसमा जाँदाखेरि संविधान कानुनलाई व्यवस्था गरेर त्यो कदम चालेको देखिन्छ। त्यसलाई नै उनीहरूले प्रतिगमन भनेर एउटा चित्र बिम्ब खडा गरे र त्यो बिम्बको विरोधमा जुझ्नको निम्ति यो गठबन्धन भयो। यही सोकल प्रतिगमनको विरुद्धमा जुझ्नको निम्ति भयो। जसरी पहिले यस्तो 7 सालमा राणाशाहीको विरुद्धमा एक किसिमको घोषित लिखित अलिखित गठबन्धन भयो, त्यसले केही परिवर्तन पनि गर्यो, डेमोक्रेसी पनि ल्यायो, हस्तक्षेप पनि ल्यायो। 46 सालमा निर्दलको विरुद्धमा पनि देशभित्र पनि देश बाहिर पनि, भित्र र बाहिर गठबन्धन भयो, त्यसले डेमोक्रेसी पनि ल्यायो, हस्तक्षेप पनि ल्यायो। त्यस्तै माओवादी आन्दोलनको क्रममा पछि 63 सालमा भनौँ न अब त्यहाँ पनि देशभित्र शक्ति र बाहिरको शक्तिहरूको बिचमा गठबन्धन पनि भयो, डेमोक्रेसी पनि आयो, हस्तक्षेप पनि आयो। त्यही प्रकृतिको यो अहिले पनि यो अहिले चाहिँ के भने अहिले यो भनौँ न काल्पनिक प्रतिगमनको बिम्बको विरुद्धमा लड्न हिजो पनि डेमोक्रेसीको निम्ति राष्ट्रियतासँग कम्प्रोमाइज गर्दै गठबन्धन गर्ने शक्तिहरू नेपाली काङ्ग्रेस, क्रान्तिकारी माओवादी, नेपालका क्रान्तिकारी माओवादी केन्द्र प्रचण्ड, एकीकृत समाजवादीको माधव नेपाल लगायतका त्यही मेहरामा किन राष्ट्रिय जनमोर्चा कसरी पुग्न गएको छ त्यो बुझ्न सकिरहेको छैन मैले, होइन। तर पनि तिनीहरू पनि यसमा सामेल हुन पुगे। त्यो भनेको के हो भने 7 साल, 46 साल, 63 सालमा जसरी डेमोक्रेसीको निम्ति भनेर देशका आन्दोलन गर्ने शक्तिहरूले ती भनौँ न सहयोग लिने शक्तिका रणनीति, उनीहरूको चरित्र, उनीहरूको नेपाल नीतिलाई बुझ्दै नबुझिकन उनीहरूसँग सहकार्य गर्ने जुन नीति लिएर पछि केही आफूले चाहेको कुरामा सहयोग, बढी उनीहरूको हितमा हस्तक्षेप हुने जुन काम भयो, त्यस्तै कामको सिलसिलामा यो चौथो काम हो। यो काल्पनिक प्रतिगमनको विरुद्ध उनीहरूले जुन गठबन्धन भयो जसलाई इन्डो पश्चिमा शक्तिको साथ थियो। त्यो इन्डो पश्चिमा शक्तिको साथ थियो र त्यसको काम भनेको इन्डो पश्चिमा शक्तिको रणनीतिलाई रक्षा गर्ने हो। र त्यो गठबन्धनको प्रयत्नले 78 सालको फागुन 28 गते परामदेश मार्फत यो गठबन्धनको सरकार देउवाको नेतृत्वमा स्थापना भएपछि 78 सालको माघ फागुन 15 गते आएर त्यो गठबन्धनका शक्तिहरू एमसिसी जस्तो संयुक्त राज्य अमेरिकाको आइपिएस रणनीतिको अङ्ग बनेको एउटा सँग त्यो निगमसँगको दुईटा परियोजना सम्बन्धी सन्धिलाई अनुमोदन गर्ने ठाउँमा पुग्यो। र यसले बताउँछ कि यसले स्पष्ट छ नेपाललाई भने संयुक्त राज्य अमेरिकाको चीनलाई घेराबन्दी गर्ने आइपिएस रणनीतिको जुवामा नार्न पुगेको छ परोक्ष रूपमा। त्यो गठबन्धनको उद्देश्य, मूल उद्देश्य यो हो। जसरी 7 सालमा राणा विरोधी आन्दोलनको क्रममा विदेशीसँग हुँदाखेरि उनीहरूले सहयोग गरे जसो गरे, आफ्नो रणनीतिमा लाई उनीहरूले लागू गर्न खोजे 7 सालमा भारतको, 46 सालमा भारत युरोपले, 47 सालमा भारत युरोप र अमेरिकाले जुन गरे, अहिले त्यसभन्दा यो चौथो यो जुन गठबन्धन बनेको छ यसको उद्देश्य साम्राज्यवादी शक्तिहरू, बाह्य शक्तिहरूको स्वार्थ पूर्ति गर्ने, केही हक अधिकार सुविधा पाउने लोभमा नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता र राष्ट्रियतामा आघात पुग्ने गरी बाह्य शक्तिसँग गरेको यो गठबन्धन हो। यो गठबन्धन भनेको होइन, हिजो त 7 सालमा हामीले नबुझिकन हाम्रा नेताहरूले गरे, त्यसपछि बुझ्न थालियो तर पनि चेत खुलेन। 46 सालमा पनि गरियो, त्यसबेला पनि धेरै प्रकट भएको थिएन, पछि प्रकट हुँदै गयो। अब पछि 63 सालमा फेरि त्यसलाई दोहोऱ्याइयो। अब त्यो यी सबै 7 साल, 46 साल, 63 सालको डेमोक्रेसी, अब लोकतन्त्र गणतन्त्रसँग मिसिएर आएका बाह्य हस्तक्षेप र प्रभावलाई हामीले देखिसकेर त्यसलाई नेपाली जनताले चिनेर डिनाउन्स गर्ने स्थितिमा आएपछि यो चौथो गठबन्धन जानी जानिकन विदेशी शक्तिको मतियार भएर नेपालको राष्ट्रियतालाई कमजोर गर्ने, आफ्नो कथित काल्पनिक प्रतिगमनको विरुद्धमा यो गठबन्धन बनेको। त्यसकारण यो प्रतिगमन चाहिँ, यो जो गठबन्धन आफै अनहोली छ, पहिले थाहा नपाई नपाइकन हुने एउटा बेग्लै स्थिति हो। अब 7 सालमा पनि त्यही भयो, 46 सालमा पनि त्यस्तै गठबन्धन भयो, 63 सालमा पछि 72 सालसम्म त्यस्तै गठबन्धनले काम गर्यो। अब अहिले आएर पनि यो केपी ओलीको कथित प्रतिगमनको काल्पनिक बिम्बको विरुद्धमा यो बाह्य शक्तिहरूसँग नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, शान्ति, सुरक्षालाई कम्प्रोमाइज गर्दै होइन, कथित आफ्नो फाइदाको निम्ति यो गठबन्धन भएको छ। र यो गठबन्धन भएपछि माधव नेपालले, प्रचण्डहरूले भने हामीले ठुलो काम गऱ्यौँ, गठबन्धन गऱ्यौँ, हामीले पार्टी जोगायौँ होइन, एमसिसी पास गऱ्यौँ र उपलब्धि जोगायौँ भने यस प्रकारले मेरो खुलेआम रूपमा अहिले नकचरो भएर, लज्जाविहीन भएर, निर्लज्ज भएर उनीहरू चाहिँ विदेशी शक्तिको ताबेदारी गरिरहेका छन्।
परिवर्तनका उपलब्धि जोगायौँ।
त्यही कारण यो गठबन्धन भनेको बाह्य शक्ति भने डेमोक्रेसीको रक्षाको नाउँमा, डेमोक्रेसीको हितको नाउँमा राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता, सुरक्षालाई कम्प्रोमाइज गर्दै त्यसलाई तिलाञ्जली दिँदै गरिएको गठबन्धन हो। त्यसकारण यो नापाक, यो हिन्दी शब्दमा यो अपवित्र भनेको हो, यो अपवित्र गठबन्धन हो होइन। यो गठबन्धन स्वाभाविक छ, तपाईँले भन्नुहोला अपवित्र राष्ट्रघाती गठबन्धन हो र पनि जिते भन्नुहोला, किनभने 7 सालदेखि नै यो विदेशी शक्तिहरूले सुरुमा भारतले मात्रै, पछि भारत र युरोपले पनि 46 सालपछि, पछि भारत युरोप अमेरिकाले समेत नेपालका बुद्धिजीवीहरू, नेपालका राजनीतिक कर्मीहरू, पोलिटिकल पार्टीहरूलाई डेमोक्रेसीको निम्ति राष्ट्रियतालाई कम्प्रोमाइज गर्नु, राष्ट्रियतालाई कम्प्रोमाइज गर्नु, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई खण्डित गर्नु, त्यसमा सम्झौता गर्नु पनि उचित हो भन्ने कुरा पढाउँदै आए, बुझ्नुभयो नि। त्यसकारण अब यसरी बाह्य शक्तिको प्रभाव र हस्तक्षेप आएर जति राष्ट्रघाती काम भए पनि जनता, पोलिटिकल पार्टीहरू त्यही राष्ट्रघाती कामको पक्षमा उभिए। जस्तो कि भनौँ, म धेरै पहिलेको नभनौँ, 46 सालपछि अब त्यस बेला भारत र युरोपसम्म नेपालका आन्दोलनकारीको सहकार्यले गर्दा जुन बहुदल आयो, त्यस बहुदलमा सबभन्दा पहिले ठुलो घाती काम अब वैशाख 10 गते 47 सालमा कृष्णप्रसाद भट्टराई र साना प्रधान भारतमा जाँदा 10 बुँदेमा जे जति लुज गरियो, त्यसपछि लुज गरेको अर्को कुरा के हो भने महाकाली, एकीकृत महाकाली सम्झौतालाई अनुमोदन गर्नु सबभन्दा पहिले त्यो काम गरियो।
होइन। त्यो कुरा त्यसपछि त्यो काम गरिएको हामी देख्छौँ। त्यस्तै अब यो 63 सालको पछि सबभन्दा पहिलो के गरियो, नागरिकताको हाम्रो भनौँ न यो कट अफ इयरलाई 2019 सालको चैत मसान्तबाट हटाएर 2046 सालको चैत मसान्तमा ल्याइयो, जबकि भारतसँगको कट अफ इयर चाहिँ 1950-51 नै छ। त यसरी चाहिँ बाह्य प्रभावलाई डेमोक्रेसीको निम्ति देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कम्प्रोमाइज गर्नु, त्यसलाई बिक्री गर्नु पनि ठिक हो भन्ने कुरा बाई प्र्याक्टिस 7 सालको आन्दोलन, त्यस बेला भएको गठबन्धन, त्यस बेला भएको विदेशीसँगको सम्झौता, 46 सालको आन्दोलन सम्झौता, त्यसपछि 63 सालको आन्दोलन, त्यसपछि माओवादी र बाह्य शक्तिसँग भएका सम्झौता र यी सबै कामलाई मा राष्ट्रियतालाई कमजोर गर्दै, स्वतन्त्रतालाई कमजोर गर्दै, बाह्य शक्तिको भूमिका र चलखेललाई नेपालमा आमन्त्रित गर्दै काम गर्नु नै डेमोक्रेसीको निम्ति त्यो काम गर्नु ठिक हो भन्ने कुरा पढाएको हुनाले र एक कुरा त्यो पढाएर जनमानसमा पोलिटिकल पार्टीबाट बुद्धिजीवीबाट त्यही कुराको पक्षमा गयो र जनता पनि त्यतैपट्टि ठुलो सङ्ख्यामा लागे। अनि त्यसरी गरे बापत उनीहरूले आफ्ना नेपालका दलालहरूले भारतको इन्ट्रेस्टमा, युरोपको इन्ट्रेस्टमा, अमेरिकाको इन्ट्रेस्टमा त्यस्तो आफ्नो राष्ट्रको हितलाई पनि तिलाञ्जली दिँदै काम गर्ने नेपालका ती पोलिटिसियनहरूलाई विदेशीहरूले पनि यथोचित सहयोग गरे, चुनावमा सहयोग गरे, अन्य काममा सहयोग गरे, पैसाले सहयोग गरे, होइन, पोलिटिकल सपोर्ट दिए। यस्तो भएको हुनाले जो जो यो हाम्रो 7 सालदेखि एउटा परम्परा नै बन्दै आएको छ कि डेमोक्रेसीको निम्ति बाह्य शक्तिसँग गठबन्धन गर्ने र बाह्य शक्ति डेमोक्रेसीको निम्ति राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्तालाई छोड्ने, तिलाञ्जली दिने कुरा एकदम राम्रो कुरा हो भन्ने प्रवृत्तिलाई हस्तक्षेपकारी भारत, युरोप, अमेरिकनहरूले प्रमोट गरे र त्यसलाई यहाँका त्यो हस्तक्षेपमा संलग्न भएका नेताहरूले त्यसलाई स्वीकार गर्दै गए र अब त खुलेआम उनीहरूले यो कथित केपी ओलीको प्रतिगमनको बिम्बसँग जुझ्दा प्रचण्डले भने हामी डेमोक्रेसीको निम्ति लड्दैछौँ, ए डेमोक्रेटिक वर्ल्डका नेताहरू हो, शक्तिहरू, हामीलाई तपाईँहरू हामीलाई किन सहयोग गर्नुहुन्न भनेर उनले आह्वान गरेका थिए। अब पछि आएर उनीहरूले इन्डो पश्चिमा राजनीतिको प्रभावमा आएर सर्वोच्च अदालतले परामर्श जारी गरेर उनीहरूको गठबन्धनको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाए, होइन।
होइन, छोटकरीमा जो जो यी प्रपञ्चहरूमा सामेल भए उनीहरू सबैले यसको फाइदा लिए भन्ने हो तपाईँको परिभाषा?
त्यस कारण होइन पहिले एउटा यो भएर अहिले म के त्यस कारण मैले टुङ्गाइदिएँ, अनि ठिक छ।
होइन, यो श्रृङ्खला जोड्दा लामो भयो कि फाइदा कसलाई भयो यो गठबन्धनको?
अनि यस्तो यो गठबन्धनको मैले फाइदा म भन्छु, तर यसको चरित्रको बारेमा जनतालाई नभनिकन फाइदा र नोक्सान भयो भने मैले पनि यो साम्राज्यवादीहरूको जुन प्रचार छ त्यसैलाई नै साथ पुर्याएको देखिने हुनाले मैले भन्ने यो गठबन्धन नापाक गठबन्धन हो, अपवित्र गठबन्धन हो। डेमोक्रेसीको नाउँमा प्रतिगमनको नक्कली बिम्बको विरोधमा देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई स्वतन्त्र र नेपालको गुटनिरपेक्ष नीतिलाई पनि तिलाञ्जली दिँदै जुन गठबन्धन गरिएको छ यो नापाक गठबन्धन हो। योले जनताले अहिले 46, 76, 72 सालपछि जे जति यो परिवर्तनको विषयमा जे जति आलोचना गरेका छन् ती आलोचनालाई गम्भीरतापूर्वक लिने र सम्भव आलोचनाहरूलाई ग्रहण गरेर त्यसलाई परिमार्जन गर्ने, सच्याउने, शुद्धिकरण गर्ने काम नगरिकन जे जति बाह्य शक्तिको जोडबलमा यहाँ गरियो ती सबै ठिक हुन् र त्यसको विरोधमा बोल्नेहरू चाहिँ डेमोक्रेटिक चाहिँ विरोधी हुन्, अप्रजातान्त्रिक हुन्, प्रतिगामी हुन्, प्रतिक्रियावादी हुन् आदि इत्यादि जाने जति शब्दहरूले पुर्ने गरी जुन प्रचार गरिन्छ, त्यही कारण यस्तो प्रचार गर्ने उद्देश्यले बनेको जुन गठबन्धन छ यो नापाक छ।
प्रतिगमनकारी हुन्
त्यही कारण यो नापाक गठबन्धनबाट यी नापाकहरूका जुन जुन प्रमुख पात्रहरू छन् उनीहरू लाभान्वित। यसको यो गठबन्धनको प्रमुख पात्र शेरबहादुर देउवाजी हो, होइन। हुन त नेपाली काङ्ग्रेसलाई पहिलेदेखि पनि धेरै कुरामा राष्ट्रिय संवेदनशीलता नभएको, कतिपय ठाउँ राष्ट्रघाती काम गरेको, 46 सालपछि पनि राष्ट्रघाती काम गर्न उद्यत रहेको, त्योभन्दा अगाडि 7 सालपछि पनि धेरै त्यस्तो काम गरेको भनेर आलोचना भइरहेको पार्टी अहिले पनि त्यही कामको अगुवा बनेको छ, होइन। र सबभन्दा बढी लाभ नेपाली काङ्ग्रेसलाई नै भएको छ। अहिले ऊ यो चुनावमा पनि ऊ फर्स्ट पार्टीको रूपमा आइरहेकै छ, होइन। अब नेपाली पहिले माओवादीले एमाले पहिलो चुनावबाट सबभन्दा धेरै ल्याउँदा पनि जस्तो 200 कति उनीहरूले कति 200 भन्दा तह 294 कि कति तह उसले जितेको हो, होइन, पहिले 74 सालमा। अब त्योभन्दा पनि बढी अहिले 300 भन्दा बढी नेपाली काङ्ग्रेसले तहहरू जित्ने सम्भावना देखि अग्रताले त्यो छ।
सम्भावना छ, अग्रता पनि धेरै ठाउँमा छ। ठिक छ सीपीजी, समग्रमा नेपाली काङ्ग्रेस पहिलो बन्दैछ,
अनि त्यसपछि दोस्रोमा पहिले त्यो लाभ, दोस्रोमा लाभान्वित प्रचण्डको पार्टी भयो। अब उनीहरूले पनि पहिलेको भन्दा अगाडि जाने भए र उनीहरू अस्तित्व धाने भन्दा पनि 74को भन्दा उनीहरूले बढी नै ल्याउने भए, 10-15 सिट भए पनि बढी ल्याउने भए र उनीहरू अहिलेको यो संसदीय जोडघटाउमा उनीहरू निर्णायक ठाउँ भनिन्छ नि, जस्तो जो जतापट्टि लागे पनि उतापट्टि बहुमत पुग्ने ठाउँमा उनीहरू पुगेका छन् होइन, उनीहरू निर्णायक भनेर यो ठाउँमा पुगेका छन्, उनीहरूको महत्त्व बढेको छ यो संसदीय परिपाटीमा होइन।
अस्तित्व धाने।
दोस्रो लाभ त्यसलाई भयो। अब माधव नेपालहरूले अहिले हामीलाई पेलियो थिचियो हेपियो भन्दैछन्। अब त्यस्तो अब अनुभव गर्नेले भनेको होला त नि, त्यो त भोलि पर्सि प्रमाणित हुँदै जाला, उनीहरू कम लाभान्वित भयो होलान् होइन। र अनपेक्षित ढङ्गले होइन यो केपी ओलीले सोचेको भन्दा बढी केपी ओलीले सोच्न सकेनन् होइन, उनी बढी मनोगतवादी भए र उनले यो गठबन्धनले कति हानि पुर्याउला भन्ने उनको सही आकलन भएन। उनले अहिले 294 भन्दा बढी, 300 भन्दा पनि बढी म 350 नै स्थानीय तह ल्याउँछु भन्ने उनको सोच छ। अहिले 200 पनि नपुग्ने भए, लगभग पहिलेको भन्दा 100 तह जति नि घट्ने सम्भावना छ। यसले पछिको चुनावमा पनि केही असर त गर्ला नि होइन। किन सबभन्दा लाभान्वित त्यो गठबन्धनबाट काङ्ग्रेस भयो, दोस्रो माओवादी केन्द्र भयो, अब त्यो भयो, त्यो भइहाल्यो।
तेस्रो चौथो अरू एवं रीतले भए। ठिक छ, यो
अनि त्यसले केपी ओलीले सोचेको भन्दा उनले सोच्न नसकेको ढङ्गले केपी ओली त्यसबाट आघातित भए।
ठिक छ सिपीजी, यो तपाईँले यो कसको फाइदा भने एउटा श्रृङ्खलालाई जोडेर गठबन्धनको चरित्रसहित यसका बाह्य र स्वदेशी सम्पूर्णका कमजोरीहरू र अवस्थाहरू यसको चित्रण गरेर तपाईँले राखिदिनु भयो, यसका राष्ट्र अन्तर्राष्ट्रिय स्वार्थहरू पनि राखिदिनु भयो, वैदेशिक हस्तक्षेपका कुराहरू पनि राखिदिनु भयो, समग्रमा यो विषयलाई प्रष्ट जनताले बुझ्ने गरी राखिदिनु भयो। र राख्दा राख्दै के भन्नुभयो तपाईँले भने काल्पनिक प्रतिगमनको नक्कली हावा खडा गरेर जसरी यो गठबन्धन गरियो त्यसले केपी ओलीलाई धक्का दियो नराम्रोसँग भन्ने तपाईँको कुरा पनि छ, परिणामले पनि त्यस्तो देखायो। अब विषय कहाँ उठ्यो भने ओली के गर्छन्, अब ओलीको राजनीतिक स्थिति अब के हो, ओली नेकपा एमाले र ओलीको प्राप्ति र उनको भावी कार्यदिशा चाहिँ के हुनसक्छ, यो गठबन्धनले कस्तो शिक्षा दिएको छ एमालेलाई र यो कता जाने देखिन्छ भन्ने पनि महत्त्वपूर्ण विषय हुन्छ, बताइदिनुहोस् त यो।
अनि अब एउटा अच्छा हो, एकदम एकदम तपाईँले त्यो बडो बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सकभर यही प्रश्न हाम्रो अन्तिम प्रश्न पनि हुन सक्ला अहिलेको आजको बातचितमा होइन। वास्तवमा केपी ओली अहिले दो बाटोमा उभिएका छन्। एकापट्टि गठबन्धन छ जो डेमोक्रेसीको निम्ति राष्ट्रियतामा कम्प्रोमाइज गर्ने, राष्ट्रघाती काम गर्ने गठबन्धन छ एकापट्टि, अर्कोपट्टि उनीसँग उनको केही गलत चिन्तनहरू छन्, उनी दुई दलीय व्यवस्थाका पक्षपाती हुन्। यसको माने उनी साना दलप्रति वैरभाव राख्ने व्यक्ति हुन् त्यो एमाले पार्टी भनेको। र अहिलेको चुनावले पनि के देखाउँछ भने नेपालमा दुई दलीय परिपाटी होइन, बहुदलीय नै नेपालमा चल्छ। अहिलेको परिणामले पनि यही देखाउँछ। त्यही कारण केपी ओलीको अर्कोपट्टि केपी ओलीकै विरोधमा केपी ओलीको यो विचार छ, उनी दुई दलीय परिपाटीको पक्षमा छन् जो देशको वर्तमान स्थितिले समर्थन गर्दैन, त्यसलाई उचित ठान्दैन एउटा। त्यसको कुरो उनी समावेशीकरणको विरोधी छन्। केपी ओली चाहिँ राजनीतिक होइन, हाम्रो समावेशीकरण जातीय आधारमा, जातगत आधारमा, बाहुन छेत्री वैश्य शूद्रको आधारमा, जातिहरू भनौँ न अब उत्पीडित र नन उत्पीडित जातिहरूको आधारमा, महिला पुरुष लिङ्गको आधारमा, क्षेत्रको आधारमा मात्रै नभएर हाम्रो भनौँ समावेशीकरण भनेको राजनीतिक आधारमा पनि हो। साना पार्टी ठुला पार्टीहरूको पनि समावेशीकरणको कुरा हो। केपी ओली यो संविधान बनाउँदादेखि नै राजनीतिक समावेशीकरणका विरोधी हुन् होइन। उनले पछि संविधान सभाको काम टुङ्गेपछि जुन कानुन बन्यो दल सम्बन्धी कानुन, त्यो दल सम्बन्धी कानुनमा उनले उच्च थ्रेसहोल्ड राखेर दलीय समावेशीकरणलाई उनले भनौँ न तिनले किल गर्न खोजे, उनलाई समाप्त गर्न खोजे। दोस्रो, तेस्रो कुरा अहिले आएर भर्खरै केपी ओलीको एउटा महासचिवले भनेका छन्, साना दलहरूसँग हाम्रो सहकार्य हुन्न, हामी साना दलका कार्यकर्तालाई तान्छौँ, साना दललाई हामी विघटनमा पुर्याउँछौँ। मैले भर्खरै मात्रै एउटा केपी ओलीको एउटा सांसद मोरुङतिरको एकजना खतिवडा थरको सांसदको इन्टरभ्यू सुनेको थिएँ। उनले भन्दै थिए कि यो चुनावपछि हेरौँ न कति दलहरू विघटन हुनेछन् भनेर ऊ खितिति हाँस्दै थिए होइन। भनेपछि उनीहरू चाहिँ दुई दलीय परिपाटीका पक्षमा लाग्ने, केपी ओलीको विरोधमा जाने, केपी ओलीकै इन्ट्रेस्टमा विरोधमा काम गर्ने उनको यो विचार छ। यो राजनीतिक समावेशीकरणको उनी विरोधमा छन्, उनी साना दल विरोधी छन्। दोस्रो कुरा। तेस्रो दल उनी बढी महत्त्वाकांक्षी, बढी अहङ्कारी, बढी मनोगतवादी पनि भए। त उनले यति धेर चोट खाँदाखेरि पनि उनले अब सबैलाई लाञ्छित गर्दै, प्रचारमा लतार्दै, निन्दा गर्दै गएर उनले अरूले भने देशको राष्ट्रियतामाथि कम्प्रोमाइज गर्ने, एमसिसी सम्झौतालाई पारित गर्ने गठबन्धन बनाए। तर यिन केपी ओलीले कमसेकम देश जनताको न्यायोचित अधिकारलाई रक्षा गर्ने र आफ्नै पनि अधिकारलाई रक्षा गर्ने गठबन्धन बनाउन यिनले त्यसलाई तिरस्कार गरे। हामी एक्लै काफी छौँ, अब हामी एक्लै क्विन्टल हौँ, उनीहरू 5 जनाको भए पनि ती सेर सेरका किलो किलोका हुन्, 5 किलो हुन्, हामी क्विन्टल हुन् भन्ने यिनको घमण्ड रह्यो। त यसलाई त अहिलेको परिणामले देखाइयो त्यस्तो होइन रहेछ भनेको त प्रष्टै छ। यिनले जुन पहिले 298 ल्याएका थिए त्यसभन्दा 300 350 ल्याउन खोजेका थिए, अहिले 200 पनि नपुग्ने स्थिति आयो।
पिलो निचोरेर वेट घट्दैन भन्ने उहाँको बुझाइ थियो, वेट घट्यो अहिले।
त्यो थियो होइन। यो त वेट त अब घटेको त प्रष्टै देखियो होइन। अब यो पिप गएर हो कि उनको घमण्ड गएर, अथवा भनौँ न अर्को भाषामा भनौँ, मैले नेपाली शब्दमा बुझ्नलाई भन्छु, हिन्दीमा बुझ्दा खराब हुन्छ होइन। यो गाँड गएर यस्तो भयो कि गलगाँड गएर यस्तो भएको हो कि होइन, गलगाँड गएर ओजन कम भएको हो कि, यो पिपले मात्रै त यति ओजन कम हुँदैन, गलगाँडै गएर यस्तो भएको हो कि होइन। त्यो तेस्रो उनीहरूको यो अहङ्कार, उनको मनोगतवाद होइन, यसले गर्दा केपी ओली एक्लै परे र यो अहिले दुर्दशामा भयो कि। अब केपी ओली अब जस उनको
केपी ओली दो बाटामा आइपुगे भन्नुभयो। अब केपी ओलीका लागि एउटा बाटो अहङ्कारको एकलकाटे बाटो एउटा छ, अर्को बाटो कुन हो ओलीको तपाईँले भनाइ?
अब उनी अनि एउटा कुरा चाहिँ के यो दोबाटोमा एउटा अब यसपछि केपी ओलीको धेरै इन्टरभ्यू मैले हेरेँ, चुनावपछि तपाईँ बाफ गठबन्धन बनाउन चाहनुहुन्छ कि हुन्न, यो गठबन्धन तोड्न लाग्नुहुन्छ हुन्न, कहिले पनि लाग्दिनँ भनेको मैले सुनिनँ। जहिले पनि त्यो प्रश्नलाई छल्दै रह्यो उनी छल्दै रहे। उसको माने यो अब यसबाट यो गठबन्धनमा चाहिँ महत्त्वाकांक्षी शक्ति भनेको व्यक्ति भनेको नेता भनेको प्रचण्डजी हो। अब प्रचण्डजी का पनि धेरै आकाङ्क्षाहरू पुगेका छैनन्। अब चितवनमा रेणु दाहालको विजय भएन भने उनमाथि झन् धेरै चोट हुन्छ होइन। अब के हुन्छ त्यो त समयक्रममा चाँडै तय होला होइन। अब त्यस्तो भयो भने उनले उनको बाटो त्यही गठबन्धन होइन, कथित डेमोक्रेसीको निम्ति, कथित भन्छु अहिले चाहिँ म होइन, काल्पनिक प्रतिगमनको विरोधमा भएको हुनाले मैले कथित भने, कथित डेमोक्रेसीको निम्ति राष्ट्रियतामा कम्प्रोमाइज गर्ने, राष्ट्रिय सुरक्षामा कम्प्रोमाइज गर्ने जुन दलहरू छन् ती दलहरूको गठबन्धनलाई तोडेर आफ्नो सङ्ख्या बढाउने र तात्कालिक फाइदा लिने। मैले अलिकति नभने पनि हुने हो, भन्दा त्यति बिग्रिहाल्दैन, यो मुतको न्यानो प्राप्त गर्ने तत्कालमा फाइदा हुन सक्ला प्रचण्डलाई उनले ताने भने, कालान्तरमा त यो हुँदैन। यो धेरै ओलीले तानेर गठबन्धन फुटाएर उनले ल्याउने, उनको एउटा बाटो यो गठबन्धन तोडेर नयाँ समीकरण बनाउने केपी ओलीको एउटा बाटो,
उनले ताने भने भनेको ओलीले ताने भने एउटा बाटो यो छ, अर्को बाटो के छ?
एउटा बाटो यो छ। र यो बाटो चाहिँ मा जाने धेरै कुराले यो बढी सम्भावना देख्छु म। उनीहरूको केपी ओलीको टेम्परामेन्ट, विगतका उनका कामहरू, उनीहरूको चिन्तनहरू, यो गठबन्धनमा लाग्ने मान्छे दलहरूसँगका ती नेताहरूको चिन्तनसँग उनको तारतम्यता, केही केही भिन्नता, मात्रामा भिन्नता भए पनि गुणात्मक रूपले चाहिँ तारतम्यता रहेकोले केपी ओलीको एउटा पहिलो प्रयत्न अब यो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउने र तत्कालै अब हुने चुनावबाट सत्ताधिकारी बन्ने उनको यो बाटो हुनेछ। यो जुन अदूरदर्शितापूर्ण बाटो, सत्तालोभी बाटो, यो मुतको न्यानो दिने बाटो मात्रै हो होइन। किनभने उनले बुझ्नुपर्छ भने यसो भन्दा मैले तपाईँलाई के भनौँ भने यो गठबन्धनमा लाग्ने नेताहरू कुनै न कुनै किलोसँग जोडिएका बाँधिएका छन्, कुनै विदेशी शक्ति केन्द्रको किलोमा बाँधिएका छन्, चाहे शेरबहादुर देउवा भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड, चाहे माधव नेपाल भन्नुहोस्, कुनै न कुनै विदेशी किलोमा जानेछन्। मैले विदेशी कुन किलो भनेर भन्नु पर्दैन, मान्छेलाई थाहा छ यो होइन, बाँधिएका छन्। त्यो केपी ओलीको चाहिँ के विशेषता छ भने केपी ओलीले आफ्नो सत्ता स्वार्थको निम्ति सबकै शक्ति केन्द्रको सहयोग लिने नीति र सत्ता स्वार्थ नहुँदाखेरि कुनै जो कोहीलाई पनि छोड्ने नीति लिएको हुनाले अहिले केपी ओली स्थायी रूपले कुनै एउटा सत्ता केन्द्रको शक्ति केन्द्रको किलोमा बाँधिएको म देख्दिनँ।
केपी ओली
केपी ओली सबैकोबाट आफ्नो फाइदाको निम्ति सबैको फाइदा सबैलाई दोहन गर्ने, अब आफ्नो सत्ताको निम्ति फाइदा
सबैका बालीमा चर्ने, किलो दाम्लो गरेर नबस्ने, गोठमा नबस्ने
कसैकोमा नबस्ने र आफ्नो सत्तापूर्तिमा नजाने हो भने छोडिदिने भएकोले उनी अहिले एक किसिमले केराको बुङ्गो जस्तो भएका छन्। सबैसँग पनि गए, अहिले कसैसँग पनि छैनन् र उनी कसैसँग पनि जान सक्छन्। उनी यस्तो किसिमको स्थितिमा रहेको हुनाले यिनीहरूको यो भिन्नता छ। यस्तो स्थितिमा केपी ओलीलाई कोर्स चेन्ज गरेर जान उनीहरूलाई भन्दा सजिलो छ केपी ओलीलाई, किनभने कसैको किलोमा नबाँधिएको हुनाले सबैको नजिक पनि भए, सबैको दूर पनि भए, सबैको सेवा पनि ले, सबैलाई दुत्कारे पनि होइन।
केपी ओलीलाई।
यस्तो ठाउँमा भएकोले उनलाई चाहिँ उनको लागि यो कुराले उनलाई कोर्स चेन्ज गरेर नयाँ बाटो लिन उनलाई एउटा सुविधा छ, अरू जस्तो यिनी बाँधिएका छैनन् होइन। त्यही कारण म केपी ओलीजीले मेरो इन्टरभ्यू सुन्नुभयो भने मसँग धेरै कुरामा रिसाए पनि म उहाँलाई चाहिँ मैले वास्तविकता कुरा वास्तविक भनिरहेको छैन मनन गर्नलाई म अनुरोध गर्छु। उहाँ तपाईँ बाँधिनु भएको छैन, तपाईँलाई कोर्स करेक्सन गर्ने तपाईँलाई बढी बढी छुट छ, बढी अनुकूलता छ। त मेरो सुझाव के हो भने अर्को इतिहास राख्ने अवसर पनि छ।
इतिहास राख्ने अवसर पनि हो नि।
म भन्छु यिनीहरू जो आफ्नो डेमोक्रेसीको काल्पनिक फाइदाको निम्ति, काल्पनिक डेमोक्रेटिक फाइदाको निम्ति राष्ट्रियता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकतालाई कम्प्रोमाइज गर्ने जुन गठबन्धन छ, let them go on their way, छोडिदिनुहोस्। तपाईँ ती नीतिलाई स्वीकार गर्नेहरूसँग गठबन्धन गर्ने हो भने ती नीतिलाई छोडेर तिनीहरूलाई विरोध गर्दै आउनेहरूसँग सहकार्य गर्ने बेग्लै कुरा हो। अरू यस्ता शक्तिहरूसँग तपाईँ गठबन्धन गर्नुहोस्, तपाईँलाई समय पनि छ, तपाईँलाई अनुकूलता पनि छ, जो परिवर्तनवादी पनि हुन्, लेफ्टिस्ट हुन्, कम्युनिस्ट पनि हुन्, जनता पक्षका पनि हुन्, राष्ट्र पक्षका पनि हुन्। यस्ताहरूसँग केपी ओलीको सहकार्य हुन जरुरी छ। म त्यस्तोसँग कसैको उहाँको तत्कालै पार्टी एकीकरण हुने त म देख्दिनँ, तर सहकार्य हुने सम्भावना छ। त्यस्तो सहकार्य गरेर अगाडि गए र उनले देशमा एउटा देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई बलियो बनाउने, नेपालको राष्ट्रियतालाई सबल बनाउने, बाह्य प्रभाव र हस्तक्षेपलाई क्रमिक ढङ्गले खुर्काउँदै जाने, नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई क्रमशः बलियो बनाउँदै जाने चाहिँ गठबन्धन एउटा शक्ति बनाउनुको निम्ति नयाँ गठबन्धन, अघि मैले भने जस्तो मार्क्सवादी भए पनि देशभक्त मार्क्सवादीहरूसँग त्यो
त्यसका लागि प्रस्ताव गरे भने नेकपा माले एमालेसँग यो सहकार्य गर्छ?
होइन, अहिले त्यो मैले सिद्धान्त मात्रै भन्छु, यस्तो गर्ने एउटा चान्स, एउटा मौका छ होइन। के यो गर्न केपी ओलीलाई अब धेरै कुरामा केपी ओलीका कामहरू पनि आलोच्य भए पनि होइन, उनी भन्यो एउटा किलोमा नबाँधिएको हुनाले उनलाई यो बाटो रोज्न सजिलो छ। र एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, all is well that ends well, अन्तिममा राम्रो काम गर्ने कुरा नै त्यो राम्रो हो। त्यस्तो बिचमा भुल त्रुटि भए पनि अन्तिम बेलामा उसले सही निर्णय गर्यो भने त्यो सही गर्यो, त्यो सही नै हुन्छ होइन।
आखिरी घडीमा राम्रो निर्णय गर्यो भने त्यो राम्रो हुन्छ।
त्यो कारण विगतमा जे जति सिद्धान्तमा, राजनीतिमा, नीतिमा, व्यवहारमा के जति भुल त्रुटि टिका टिप्पणी भए पनि त्यतापट्टि नपसौँ होइन। त्यो समयक्रममा त्यसलाई भनौँ न त्यो परिमार्जन हुँदै जालान्, त्यसबारेमा पुनर्विचार हुँदै जालान् होइन, कति ठिक कति बेठिक त्यसलाई त्यो ढङ्गले जाँदै गएर त्यसमा अहिले फस्नु जरुरी छैन होइन। तर अब यहाँ आइसकेपछि जब यो अब अघि भन्यो दो बाटो भनौँ, यो त्रिबाटो भनौँ, यो त्रिबाटोमा आइसकेपछि एक बाटो कथित काल्पनिक डेमोक्रेसीको निम्ति, डेमोक्रेसी र काल्पनिक डेमोक्रेसीको निम्ति राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता आदि इत्यादिमा कम्प्रोमाइज गर्ने शक्तिहरूलाई फेरि गठबन्धन गरेर जाने धेरै टेम्परामेन्टले त्यसलाई पनि देखाउँछ। यो एउटा विकल्प छ। अर्को यो एउटा अर्को विकल्प छ कि यसरी गयो भने त यसले भने नेकपा एमालेलाई पनि फाइदा गर्छ, एमालेका दिवंगत नेता, वर्तमान नेता सबैको भविष्यलाई पनि फाइदा गर्छ, एमालेलाई पनि फाइदा गर्छ, देशलाई पनि फाइदा गर्छ होइन। त यो बाटो जाने अर्को विकल्प होइन। यो विकल्पमा जान केपी ओलीले यो दुई दलीय व्यवस्था ल्याउने सपना छोड्नुपर्छ। यो उनको राजनीतिक समीकरणलाई निन्दा गर्ने, राजनीतिक भनौँ न यो समीकरण होइन, राजनीतिक समावेशीकरणलाई किल गर्ने कुरा छोड्नुपर्छ, अहङ्कार छोड्नुपर्छ होइन, सबै बराबर भएर जाने सोच्नु पर्यो।
त्यसो भयो भने केपी ओली एउटा कोर्स करेक्सन गर्ने र राष्ट्रलाई सही ट्र्याकमा हिँडाउने एजेन्डामा शक्ति केन्द्रको किलोमा नबाँधिएको हुनाले मुक्त छन् र त्यो सम्भावना छ।
अनि नै गर्ने बाटो नै आउन सक्छन्, सम्भावना छ। र म छ।
इतिहास राख्ने अर्को अवसर पनि केपी ओलीलाई छ भन्ने तपाईँको तर्क हो।
त्यस कारण यस्तो स्थितिमा हुन त अब यही चुनावमा पनि केपी ओलीको पार्टीसँग हाम्रो त्यति मिठो अनुभव रहेन होइन। उनले सहकार्य गर्ने भने पनि उनले बिट्रे गरे होइन। अब मैले यति नै भन्छु, बिट्रे गरे, सहकार्य गर्न चाहेनन्। खैर हामीले राम्रो परिणाम ल्याएनौँ, हामीले हार्यौँ त हाम्रै मूलत आफ्नै कारणले हार्यौँ, हामी अरूलाई दोष दिँदैनौँ होइन। अरूको पनि भूमिका छ, तर पहिलो कुरो त हामी नै हो होइन, जसले हाम्रा अरूका दोषहरूलाई प्रभावी हुने स्थितिलाई बदल्न सकेनौँ। हामी हाम्रै कमजोरीहरूले धेरै नोक्सानी भएको छ हामीलाई। त्यो भलै यो निर्वाचनले मलाई मात्रै होइन, हाम्रा सबै नेता र कार्यकर्तालाई पनि यो शिक्षा दिएको होला भन्ने म ठान्दछु होइन।
तर आगामी दिनमा ओलीले यो कदम गर्नुपर्छ भन्ने तपाईँको
अब तर यस्तो स्थितिमा पनि मैले केपी ओलीको निम्ति यो एउटा बाटो छ होइन। अब यो दोस्रो बाटो, अब तेस्रो बाटो छोटो गरी मैले भने त्यस बाटो उनको आफ्नो निजी बाटो, उनको जो दुई दलीय व्यवस्थाको परिमाण पनि लागिरहने, यो राजनीतिक समावेशीकरणलाई विरोध गरिरहने, अहङ्कारी आफ्नो ढम्पी बजाइरहने, अहङ्कारी भइरहने, मनोगतवादी भइरहने अनि खेल खेलिरहनु पनि छ।
छोटकरीमा आफ्नो डम्फु बजाइरहने,
यो भनेको ऊ आफ्नै बाटोमा हिँडिरहने होइन। जस्तो उनले दुई दलीय परिपाटी व्यवस्थालाई केही पक्षपोषणमा हिँडिरहने, त्यस अनुसारै आचरण गर्ने, अरू दललाई पन्छाइरहने, साना दलको शत्रु बन्ने, राजनीतिक समावेशीकरणलाई विरोध गर्ने र अब अरू दलहरू साना दलहरूलाई उन्मूलन गर्ने बाटोमा हिँडिरहने, अहङ्कारी हुने, घमण्डी हुने, मनोगतवादी हुने, आफूलाई मपैवादमा लाग्ने, अरू सबैलाई नाची ठान्ने, सबैलाई लत्याउँदै कुट्दै पिट्दै हिँड्ने जुन उनको हुँदै आयो कि त्यही बाटोमा जाने होइन। यो उनको बाटो, यो सबभन्दा यो उनको भनौँ न निजी बाटो, यो उनको निजी, किनभने यो एउटा निजी बाटो जो खराब छ, अर्को गठबन्धनलाई तोडेर तिनीहरूसँग यथास्थितिमा गठबन्धन बनाउने बाटो त्यो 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 क्षणिक न्यानोको कुरा मात्रै हो होइन।
त्यो क्षणिक न्यानोको कुरा भयो,
त्यसले पनि न केपी ओलीको भविष्यलाई, न केपी ओलीको पार्टीको भविष्यलाई, न त केपी ओलीको विगतका नेताहरूको भविष्यलाई त्यसले फाइदा पुर्याउँछ, त्यो पुर्याउँदैन
त्यो ओछ्यान बिगार्ने न्यानो आवश्यक भएन, त्यो गतिलो कुरा पनि भएन,
भएन। किन अब अर्को कुरा के हो भने अलिकति मेहनत गर्ने, अलिकति पुनर्विचार गर्ने हो भने केपी ओलीले दिए भनेका केही गलत कुराहरूलाई छोड्नु पर्यो।
त्यो चाहिँ रूपान्तरणको बाटो हो।
त्यो रूपान्तरणको बाटो, त्यो रूपान्तरणको बाटोमा उनले दुई दलीय परिपाटीकोमा लाग्ने ढिपी छोड्नु पर्यो, राजनीतिक समावेशीकरणको विरोध गरेर साना दलको विरोधी हुने, साना दलप्रतिको होस्टाइल नीतिलाई छोड्नु पर्यो, अहङ्कारलाई छोड्नु पर्यो, अहमलाई छोड्नु पर्यो, मनोगतवादलाई छोड्नु पर्यो र सबै सकारात्मक शक्तिहरूसँग, मार्क्सवादी भए पनि, अमार्क्सवादी भए पनि, प्रजातन्त्रवादी भए पनि, राष्ट्रवादी भए पनि देशभक्तिको बाटोमा हिँड्ने शक्तिसँग मिलेर देशमा को मार्ग परिवर्तन गर्ने दिशामा हिँड्नु पर्यो। यो बाटोमा हिँडे उनको वर्तमान पनि बन्छ, भविष्य पनि बन्छ र हिजोका धेरै गल्ती कमजोरीहरू पनि छोपिन्छन्, राष्ट्रको कल्याण पनि हुन्छ।
छुपिन्छ, राष्ट्रको कल्याणै हुन्छ भन्ने तपाईँको कुरा रह्यो।
किन यो बाटो हिँड्न अब हाम्रो केपी ओलीले केही मेहनत गर्नुपर्छ, केही कुरा छोड्नुपर्छ होइन। माया लाग्दो हो उहाँलाई कतिपय कुराहरूको, त्यो छोड्नुपर्छ र उनले भनौँ न देशको हितलाई र आफ्नो मात्रै हितलाई हुने होइन, अरूको पनि हित हुने गरी आफ्नो पनि हित हुने बाटोमा हिँड्नुपर्छ। उनको अहिले चाहिँ आफ्नो मात्रै हित हुने बाटोमा हिँडेकोले उनले यो दशा भोग्नु परेको हुनाले मेरो चाहिँ अब पुरानो सहकर्मी पनि हुन्, अब धेरै तमासा पनि गरे होइन, धेरै चर्चामा पनि आए, धेरै बदनाम पनि भए, धेरै पनि गरे, धेरै ठुलो लक्ष्य पनि राखे, त्यसमा असफल पनि भए।
हस् सीपीजी,
अझै पनि उनको शक्ति सिद्धिएको छैन। उनले यदि देशको पनि भलो गर्ने, अरूको पनि भलो गर्ने, देशको पनि भलो गर्ने, आफ्नो भनेको एमाले पार्टीको पनि भलो गर्ने, विगतका आफ्नो नेताको पनि भलो गर्ने, भविष्यका नेताहरूको पनि भलो गर्ने बाटोमा जाने हो भने अलिकति मेहनत गर्नुपर्छ। र यस अवसरमा मैले अब भेटेर पनि मैले केपी ओलीसँग कुरा गर्ने यिनै कुराहरू हुन्। मैले नभेट्दा मैले तपाईँसँग कुरा गर्दा पनि मैले यिनै कुरा गरेको हुँ, मेरा यिनै कुराहरू हुन्। म कामना गर्छु कि तपाईँ यो हाम्रो यो इन्टरभ्यू केपी ओलीको कानमा पनि पुगोस्, आँखामा पनि परोस् होइन। र उहाँले कसरी जाने भन्ने विषयमा मैले राखेका यी तिनवटा विकल्पहरू मध्येमा उहाँले सर्वोत्तम ठानेको विकल्प रोज्नुहोस्।
हस्, समय दिनुभयो, यो उहाँसम्म पुगोस्।
यो विचार, यो आजको कुराकानी र यो संवाद जुन खालको विषयबाट हामीले सुरु गऱ्यौँ, निर्वाचनको समीक्षा गऱ्यौँ, अहिलेका दलहरूको स्थितिको कुरा गऱ्यौँ, समग्रमा अहिले एमालेको स्थिति पनि कुरा गऱ्यौँ, यी समग्र कुराहरूमा जोडेर तपाईँले जसरी विगतदेखि वर्तमानसम्मको राजनीतिको चिरफार गरिदिनु भयो र चुनावको परिणामको सङ्केतहरूलाई देखाइदिनु भयो, आगामी सम्भावनाहरूलाई पनि देखाइदिनु भयो, यी समग्र विषयहरूका लागि र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र अहिले विकास भइरहेको र अन्तर्राष्ट्रिय घटनाक्रम के हो भन्ने विषयमा हामी आगामी श्रृङ्खलामा मिहिन ढङ्गले तपाईँसँग कुरा गर्नेछौँ। शिवजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।